ओम मे महाअवतार गुरु गोरक्षनाथ नरहरिनाथाय ओम गुरु। आगे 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 आगे। विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सँगसँगै भर्खरै उहाँ कर्णाली प्रदेशको प्रदेश अध्यक्षका रूपमा पनि निर्वाचित हुनुभएको छ र यस सभालाई आज अध्यक्षता पनि प्रदान गर्दै हुनुहुन्छ। मैले आज गर्ने प्रयत्न भने त्यो मैले करिब करिब हप्ता दिन लाएर अध्ययन गरेको विषयवस्तु समय नपाउँदाको अभावमा थोरै थोरै समय निकालेर जुन त्यो विहङ्गम यात्राको विषयवस्तुको बारेमा अध्ययन गरेँ। अध्ययन गरेर जे अनुभूति मलाई भयो त्यो अनुभूतिको किञ्चित मात्रा यहाँहरू समक्ष साझा गर्न चाहन्छु। त्यो यात्राको नाम नै शिखरिणी यात्रा, शिखरतर्फको यात्रा, उचाइतर्फको यात्रा, उच्चतातर्फको यात्रा। गुरुले त्यो यात्रा जुन प्रारम्भ गर्नुभएको छ, यस्तो लाग्छ कि ती पुस्तकका पानाहरू पल्टाउँदै पल्टाउँदै जाँदाखेरि, ती पानाहरूलाई पल्टाउँदै जाँदाखेरि हामी पनि गुरु सँगसँगै यात्रा गरिरहेका छौँ। एउटा ठुलो तीर्थयात्रामा छौँ। अचम्म अचम्मका अनुभूतिहरू हामीलाई भइरहेको छ। त्यो पुस्तक यसरी रचना गरिएको छ कि त्यसभित्रको भाषा, साहित्य र कविताहरू, लेखहरू जुन छन्, त्यहाँ प्रयुक्त शब्दहरू जुन छन्, ती शब्दहरूलाई रसास्वादन गर्न जानियो र सकियो भने कति आनन्दमय छ भन्ने कुरा पढेर मात्र जान्न सकिन्छ। र मैले त त्यो पूर्ण अनुभूति गर्न नपाएको अनुभूति अझै गरिरहेको छु कि मैले पढ्न त पढिसकेँ, आद्योपान्त एक एक शब्दहरू, केही भाषाहरू बुझिन्छन्, केही भाषाहरू बुझिँदैनन्, केही शब्दहरू जान्न सकिन्छ, केही शब्दहरू जान्न सकिँदैन। अनौठो किसिमका शब्दहरू छन्, अनौठा किसिमका भाषाहरू छन्। मुख्यतः नेपाली भाषा र अनि हिन्दी भाषामा राखिएका र संस्कृत भाषामा राखिएका उहाँका रचनावलीहरूले हामीलाई जहिले पनि जीवन दृष्टि, जीवन आँखा, जीवनको नयन प्रदान गर्ने काम गर्दछ। शिखर चढ्दै चढ्दै, खोला नाला तर्दै तर्दै, जङ्गल डाँडा काँडाहरू पार गर्दै कैलाश पर्वतसम्मको यात्राको बारेमा गुरुले विवरण हामीलाई दिनुहुन्छ र अद्भुत उहाँले सुरुमा नै हामीलाई एउटा दर्शन गराउनुहुन्छ हिम मानवसँग, जसलाई यति भन्ने चलन छ, यति मानव भन्ने चाहिँ चलन छ। त्यो अद्भुत मानवको दर्शनको बारेमा उहाँले गर्नुभएको व्याख्या अतीव अतीव दुरूह छ, हामीले शब्दमा वर्णन गर्न वर्णनातीत छ। कसरी वर्णन गर्ने त्यो एउटा अनौठो अनुभूति गुरुले हामीसँग साझा गर्नुभएको छ। त यी यस्ता किसिमका अनुभूतिहरू जुन अत्यन्त अनौठा छन्, तिनीहरूलाई पान गरिसकेपछि मैले थोरै केही अनुभूति जुन सँगाल्न सकेँ, उहाँकै केही वाणीहरूलाई उद्धृत गर्दै यहाँहरू समक्ष यी कुराहरूको सन्दर्भ जोड्न म एउटा प्रसङ्ग यहाँ ल्याउन चाहन्छु। यो सन् 1960-70 ताकाको कुरा हो, जुन बेला चीनमा कम्युनिस्ट शासन स्थापना भयो, माओले स्थापना गर्नुभयो, माओ सेतुङले। अनि उहाँले भारतका व्यापारीहरूलाई निमन्त्रणा दिनुभयो, कसरी उद्योग धन्दाहरूको विकास गर्ने भनेर त्यहाँ भ्रमण गर्नुभयो। अनि एउटा व्यापारिक भ्रमण दल भारतबाट चीनमा पुग्यो। अनि त्यहाँ पुगिसकेपछि व्यापारीको समूहबाट एकजना व्यापारीले माओ सेतुङलाई जिज्ञासा राखे, हजुरहरूको देशमा हजुरका मानिसहरूले, हजुरका जनताहरूले, चिनिया जनताहरूले जीवनको अन्तिम लक्ष्य भनेको केलाई लिएर हिँडिरहेका हुन्छन्, केलाई चाहिँ प्राप्त गर्नुपर्छ भन्ने कुरा चिनिया मानिसहरूको चाहिँ लक्ष्य हुन्छ, जीवनको लक्ष्य हुन्छ भनेर व्यापारीहरूले माओ सेतुङलाई सोधे।
अनि माओ त्सेतुङले एउटा अनौठो खालको जवाफ दिनुभएको रहेछ नेपालमा। माओ त्सेतुङ हाँस्नुभयो अनि झाङझाङ झुङझुङ झिङझिङको भाषा छ उहाँको, हामीले बुझ्दैनौँ। त्यसपछि उल्था गर्ने मान्छेले के भन्यो, माओ त्सेतुङ के भन्नुभयो त भन्दा उहाँले भन्नुभएको रहेछ कि चीनका जनताहरूको अन्तिम लक्ष्य उहाँहरूले गर्ने काम के हो भने जीवन सकिएपछि, मरेपछि, मृत्यु पश्चात हरेक चाइनिजहरूले अर्को जन्म चाहिँ भारतवर्षमा जन्म लिन पाइयोस्, किनकि भारतवर्षमा जन्म लिन पाएपछि जीवनको मोक्षको बाटो खुल्छ, मोक्ष प्राप्त गर्न सकिन्छ। त्यसैले चाइनिज मान्छेहरूले मोक्ष प्राप्त गर्नको लागि अर्को जुनी चाहिँ भारतवर्षमा जन्म पाइयोस् भन्ने कामना राख्छन् भनेर व्यापारीहरूलाई बताउनु भएको छ। एउटा कम्युनिस्ट शासक, कम्युनिस्ट शासनमा हेर्नुहोस्, भारतका व्यापारीहरूसँग यो अनुभव साझा गर्नुभएको कुरा एउटा इतिहासको कुरा रहेछ। एकजना प्रख्यात अर्थविद, भारतका अर्थविद गुरुमूर्ति भन्ने उहाँले यो कुरा बताउनुहुन्छ एउटा केही चर्चाहरूमा, यस्तै खालको चर्चाहरूमा सभासदहरू। यो हिन्दू दर्शनको एउटा अन्तिम लक्ष्य पनि हो। हामी मोक्ष भन्छौँ, यो मोक्ष के हो त? हुनसक्छ माओ त्सेतुङ एकजना चलाख शासक थिए, उहाँले भारतीय व्यापारीहरूलाई मोटिभेट गर्नको लागि यो वास्तविक कुरालाई उहाँले सेयर गर्नुभयो होला, उहाँहरूलाई मोटिभेट गर्नको लागि, लगानीका लागि। तर यो एउटा यथार्थ हो, किनकि भारत र चीन बिचमा हाम्रो नेपाल हिमवत खण्ड यो अपार राज छ। यी तीन क्षेत्रहरूको त्रिमूर्ति त्रिशूलजन्य सम्बन्ध छ। आज दुईटा देशले विकास गरिसके, चरम विकास गरे, संसारकै ठुला शक्तिहरू छन्। अब विश्वका अहिलेका विश्लेषकहरूका अनुसार त संसारमा अबको तीनटा शक्ति भनेको अमेरिका, त्यसपछि चाइना र अनि इन्डिया नै हो भन्ने कुरा आकलन गरिएको छ। अब हामी यहाँ बिचमा एकदम कमजोर परेका छौँ भनेर हामी आफूलाई मानिरहेका छौँ। तर हाम्रो दायित्व के छ भने यी दुईटा देश कहिलेकाहीँ झगडा गर्छन्, लडाइँ गर्छन्, तर यिनीहरूलाई जोडेर सारा संसारलाई जोड्ने दायित्व चाहिँ भने नेपालको छ, हाम्रो छ, हिन्दू राष्ट्रको छ। अनि यो गोरख दर्शन जुन छ, गुरु गोरखनाथले हामीलाई जुन प्रदान गर्नुभएको छ एउटा दर्शन, हामी हेर्छौँ नि यहाँनिर अब जोगी जोगी भनेर हामी कुराहरू गरिरहेका छौँ। जोगीको के दर्शन हुन्छ त, के धर्म हुन्छ त भन्दाखेरि हामीले सोध्यौँ भने न उनीहरूले आफूलाई जोगी बाबाहरूले न आफूलाई हिन्दू मान्नुहुन्छ, न मुसलमान मान्नुहुन्छ, न उहाँहरूले आफूलाई इसाई मान्नुहुन्छ। उहाँहरूले मान्नु चाहिँ के हुन्छ भने उहाँहरूले आफूलाई इसाई पनि मान्नुहुन्छ, मुसलमान पनि मान्नुहुन्छ, हिन्दू पनि मान्नुहुन्छ। हिन्दू किन मान्नुहुन्छ त भन्दाखेरि हामीलाई गुरु नरहरिनाथले मन्त्र दिनुभएको छ कि हामी हिमदु हौँ, हामी हिमालका सन्तान हौँ। यो सृष्टि हिमालको कारणले सम्भव भएको हो। टेथिस सागरमा हिमालको उत्पत्ति भएपछि जीव जगतको उत्पत्ति यहीँबाट भयो। पशुपतिनाथले सृष्टि गर्नुभयो। माता पार्वती सबैका माता हुनुहुन्छ भने महादेव महेश्वर सबैका पिता हुनुहुन्छ। शिखरणी यात्राको एउटा यो ज्ञान पनि हो। यो हिमालबाट नै सारा सृष्टि सम्भव भएको हुनाले युरोप एसियातिर कालान्तरमा गएर चाहिँ सभ्यताहरू विकसित भएका हुन् भन्ने कुरा शिखरणी यात्राको दृष्टान्तले पनि हामीलाई सिद्ध गरेको छ। त यी कुराहरू दर्शाउने गुरु नरहरिनाथको शिखरिणी यात्रा यति महत्त्वपूर्ण एउटा दर्शन हो, जसको अभावमा के भएको छ भने आज हामी अन्यलको अवस्थामा बाँचिरहेका छौँ। यो त एउटा थियो चाइनिज प्रसङ्ग जुन अहिले भर्खरै मैले तपाईँहरूलाई सुनाएँ कि हामी यसैले भारत र चीनलाई जोड्नको लागि यो मोक्षको सम्बन्धमा हाम्रो हिन्दू दर्शनले के भूमिका निर्वाह गर्न सक्छ, हामी त्यसप्रति सचेत हुनु पर्यो। अब हाम्रो देशको परिस्थिति के छ भने हाम्रो देशको परिस्थिति एकजना केबी रोकाया, डाक्टर केबी रोकाया भन्ने क्रिस्चियनका ठुला अभियन्ता छन् हाम्रो नेपालमा। उहाँले गर्दाखेरि नेपालमा क्रिस्चियन धर्म एकदमै फैलिएको छ भन्ने कुराकानी छ। अघि राजानन्दजीले पनि उठाउनुभयो कर्णाली प्रदेशको कुरा। गाउँका गाउँ क्रिस्चियन भएका छन्। क्रिस्चियन भए त तिनीहरू कि भएका छैनन् त?
अब अनौठो कुरो मैले उहाँको कुरा के ल्याउन लागिरहेको छु भने भर्खरै पनि र आफ्ना हरेक अभिव्यक्तिमा केबी रोकायाले के भन्नुहुन्छ, अब देश अन्योल अन्योलमा गइसक्यो, एकदमै समस्या समस्या भइसक्यो, अब हामीले के निकास निकाल्ने भन्दाखेरि उहाँले तीनटा कुरा स्मरण गराउनु भएको छ। अब नेपालको राजनैतिक, सामाजिक र आर्थिक समस्याहरूको समाधान भनेको केवल तीनटा कुरामा आधारित छ। क्रिस्चियन अभियन्ता डाक्टर केबी रोकायाले बताउनुहुन्छ, ध्यानपूर्वक सबैले मनन गर्नु। यो देशलाई अब राजनैतिक, सामाजिक र आर्थिक रूपले निकास दिने हो भने यो देशमा अब हामीलाई के चाहिन्छ भने सबैभन्दा पहिला उहाँले भनेको है डाक्टर केबी रोकाया, सबैभन्दा पहिला नेपालमा हिन्दू धर्म स्थापना हुनु पर्यो, जुन हामीले भालेका छौँ। उहाँको नाममा भए पनि उहाँले हिन्दू धर्म स्थापना गर्नुपर्छ, क्रिस्चियन भएर पनि उहाँले जोड दिनुभएको हुनाले उहाँको नाममा हामीले एकपल्ट ताली किन नबजाउने? उहाँले जोड दिनुभएको कुरा के छ भने नेपालमा हिन्दू धर्म स्थापना हुनु। तर हिन्दू धर्म स्थापना हुने स्थापना नहुने कुरा हो कि होइन, यो एउटा बेग्लै पाटो छ। किनकि हामी त हिन्दू धर्मलाई के भनेर बुझ्छौँ भने धर्म भनेको नै हिन्दू धर्म हो, हिन्दूभन्दा अरू धर्म हुँदै हुँदैन र अरू धर्महरू जे जति छन् ती केवल पन्थहरू छन्, रिलिजनहरू छन्, सम्प्रदायहरू छन्, बाटाहरू मात्रै छन्, जसरी विभिन्न किसिमका बाटाहरू हुन्छन् धर्म। त्यसैले हिन्दू धर्म थियो, छ, भोलि हुनेछ, केवल हाम्रो संविधानमा मेटाइएको छ। अब पुनर्स्थापना हुनुपर्छ भनेको कुरा के भने त्यो कुरालाई प्रकारान्तरले लेखिएको भए तापनि अब स्पष्ट रूपले हाम्रो संविधान हिन्दू धर्म राष्ट्रको संविधान बन्नु पर्यो भन्ने मलाई लाग्दछ। र यो हिन्दू धर्म संविधानलाई लेख्नको लागि केबी रोकायाले के गर्नुभएको छ, जोरदार माग गर्नुभएको छ। उहाँले पहिलो कुरा यो भन्नुभएको छ, अबको देशको राजनीतिक समाधान यदि खोज्ने हो र हिन्दू धर्मको बारेमा गुरु नरहरिनाथले दिनुभएको सिद्धान्त नै के हो त, हिमधुन। हरेक चिज हिमालले गर्दाखेरि वातावरण नियन्त्रण भएको छ, विकसित भएको छ। त्यसै कारणले गर्दाखेरि के हो त भन्दा हामी हिमालका सन्ततिहरू हौँ र हामीलाई के चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भन्ने खालको कुरा चाहिँ उहाँको जोड हो भन्ने हामीले यसलाई बुझ्नुपर्दछ। त्यसै गरी उहाँले अर्को कुरा बताउनु भएको छ के भने नेपाली सेना। अब नेपाली सेनाले के के गर्यो भन्ने कुरा हामी धेरैजनाले धेरै किसिमका कुराहरू जान्दछौँ। यो नेपाली सेना नै हो कि होइन भन्ने प्रश्नहरू पनि उठ्न लागेका छन्। तर अब हिन्दू युवाहरूले यो जागृति ल्याउनु पर्यो। सेनाभित्र पनि युवाहरू नै छन्, ती युवाहरूको मनमा हिन्दुत्व पसाउन सक्नु पर्यो र हरेक सैनिकहरू त्यस्ता सैनिकहरू जन्मिनु पर्यो जसले हिन्दू धर्मको लागि, यो राष्ट्र रक्षाको लागि चाहिँ काम गर्ने सेना उनीहरू हुनु पर्यो। यो केबी रोकायाको भनाइ म भन्दैछु। उहाँले तीनटा महत्त्वपूर्ण कुरामध्ये हिन्दू धर्म भन्नुभयो, त्यसपछि नेपाली सेना, नेपाली सेना जसले हिन्दू धर्मको लागि काम गर्छ, नेपाली राष्ट्रताको लागि काम गर्छ, नेपाली अखण्डताको लागि काम गर्छ। विभिन्न किसिमका प्रसङ्गहरू छन्, हामी सबैलाई थाहा छ। त्यस्तो किसिमको हामीलाई सेना चाहिँदैन जो चाहिँ अर्काको चाकडी गरोस्। यदि चाकडी गर्दछ भने त्यो नेपाली सेना केवल नेपाली धरतीको, नेपाली जनताको र नेपाल राष्ट्र एकताको लागि चाहिँ मात्रै चाकडी गरोस्। त्यस्तो स्वाभिमानी सेना हामीलाई चाहिएको छ। केबी रोकायाले अर्को महत्त्वपूर्ण कुरा त्यस पछाडि बताउनु भएको छ। अर्को चाहिँ हो राजा। अब राजा कस्तो त? अघि धेरै कुराहरू बताएर जानुभएको छ हाम्रो यो गुरुले। त राजा पनि के हुनु पर्यो भने पहिला जनतासँग आउन सक्ने राजा हुन सक्नु पर्यो। हामीलाई पुरातनपन्थी किसिमको राजा पनि चाहिएको छ। त यी तीनटा कुरा मिले भने हाम्रो देशको समस्या समाधान होला भन्ने केबी रोकायाको निर्क्योल हो। त वास्तवमा समस्याको जरो चाहिँ के हो भने नि, यसरी हेर्दाखेरि हामी हेर्छौँ क्रिस्चियनका अभियन्ता हुन्, हिन्दू धर्म चाहियो। हाम्रा नेपाली जनताहरू हामी के गरेछौँ, धर्म परिवर्तन गरेर अब धेरैजना चाहिँ क्रिस्चियन हुँदैछन् भन्ने हामी हौवा फिजाइरहेका छौँ। यो खालि हल्ला हामीले गरिरहेका छौँ। हाम्रै हल्लाले त कतै अरूहरू चाहिँ धर्म परिवर्तन गरेर अर्को बाटो लागिरहेका छन्। हामी आज हिन्दू युवाहरू सचेत हुनुपर्ने बेला चाहिँ आएको छ। र यसरी यो शिखरिणी यात्राले हामीलाई यी कुराहरूमा धेरै धेरै आँखाहरू खोल्दै जान्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने शिखरिणी यात्राकै सन्दर्भमा हामीले एकदमै छुटाउन नहुने एउटा कुरा के छ भने उहाँले गोरक्ष साम्यवादको ठुलो एउटा खण्डलाई त्यहीँ अड्काउनु सामेल गर्नुभएको छ, बुझाउनु भएको छ त्यहीँभित्र राखेर। र त्यो गोरक्ष साम्यवादलाई पढिसकेपछि हामीले दुईटा कुरा निर्कुलमा ल्याउन सक्छौँ। त्यो के भने पश्चिमा दर्शनले केवल हाम्रो यो जीवनको बारेमा, हाम्रो भौतिक जीवनको बारेमा, चाहे त्यो पुँजीवादी दर्शन हो, चाहे त्यो तपाईँको गएर चाहिँ कम्युनिस्ट साम्यवादी दर्शन हो, जुन हामी भन्छौँ कम्युनिस्ट दर्शन, यिनीहरूले केवल खालि भौतिक जीवनको बारेमा मात्रै परिकल्पना गर्दछ। तर जब हामी गोरक्ष साम्यवाद, वैदिक साम्यवादलाई हामी बुझ्दछौँ, यो शिखरिणी यात्रामा विशद व्याख्या भएको छ यसमा। यसले हामीलाई हाम्रो शरीरको मात्रै होइन, शरीरको घाँस बाँसको र कपासको कुरालाई मात्रै गर्दैन, मनलाई के चाहिन्छ? शान्ति र सन्तोष, त्यसको बारेमा पनि कुरा गर्दछ। बुद्धिलाई के चाहिन्छ? सत्यम शिवम सुन्दरमको बोध र आनन्द चाहिन्छ। त्यति मात्रै होइन, बाँचुन्जेलका लागि मात्रै होइन गोरक्ष साम्यवाद। मरिसके पछाडि हामीलाई के चाहिन्छ? सच्चिदानन्दको अनुभूति चाहिन्छ, जसलाई मोक्ष भनिन्छ। अघि माओ सेतुङले पनि नेपालमा आएर चाहिँ नेपाली चाइनिज जनताहरू मरेपछि चाहिँ यहाँ जन्म लिन पाऊँ भनेर भन्छन्। हो, त्यस्तो खालको कुराको दर्शन चाहिँ यो गोरक्ष साम्यवाद। त्यो कुरा स्थापना गर्नको लागि यो हिन्दू युवा सङ्घले चालेको यो अभियान अहिले अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा परिचर्चा पाइसकेको कुरा मैले खबरहरू पाइरहेको छु देश र बाहिर पनि। र त्यस कारणले गर्दाखेरि हिन्दू युवा सङ्घमा जोडिन आउनुभएका गुरु नरहरिनाथको कृपाले, गुरु गोरक्षनाथको कृपाले, गुरु श्रेष्ठनाथको कृपाले जुन हामीलाई यो एउटा यज्ञ गर्ने हिम्मत, आड भरोसा प्राप्त भएको छ, साहस प्राप्त भएको छ, यसमा जोड्न र जोडाउन हाम्रा हिन्दू युवाहरू निरन्तर निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब समयको साह्रै नै अभाव छ, कुराकानीहरू थुप्रै थिए र यो शिखरिणी यात्रा तयार गर्नुको लागि हाम्रा गुरु श्रीशनाथ थापाले बहुतै मेहनत गर्नुभएको देखिन्छ। उहाँले कहाँ कहाँबाट खोजबिन गरेर ती कुराहरूलाई जोडजाम गरेर एउटा चाहिँ राम्रो पुस्तकाकारका रूपमा चाहिँ त्यसलाई स्वरूप दिइएको छ र हरेक हिन्दू युवाले, हरेक हिन्दू व्यक्तित्वहरूले यो यात्रा चाहिँ हामीले पुस्तक पढेर भए पनि गर्नुपर्छ भन्ने म अनुरोध राख्न चाहन्छु। त्यसका लागि गुरु श्रीशनाथ थापाज्यू जो मठाधीश हुनुहुन्छ हाम्रो गोरक्ष मृगस्थलीको, उहाँप्रति सतत नमन टक्र्याउन चाहन्छु। र सँगसँगै हाम्रा युवा अध्यक्षले मलाई चाहिँ आज थोरै शब्द केही बोलिदिनुहोस् त्यसको बारेमा भन्नुभयो, म उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै भित्रबाट उहाँले के बताउनुहुन्छ भने हामीलाई गुरु नरहरिनाथले शिखरिणीमा बताउनु भएको कुरा, स्वदेश देखेर विदेश देखौँ, स्वदेश लेखेर विदेश लेखौँ, स्वदेश जानेर विदेश जानौँ, स्वदेश मानेर विदेश मानौँ, स्वधर्म जानी परधर्म जानौँ, स्वधर्म ठानी परधर्म ठानौँ, स्वयं बनौँ कर्मठ सत्यनिष्ठ, यसो गरी देश गरौँ बलिष्ठ। स्वदेश जान्ने कसरी भनेर, स्वदेश धान्ने कसरी भनेर, स्वदेशको यो अनुहार जान्ने, आशी छ हाम्रो इतिहास भन्ने। इतिहास नै हाम्रो मूल आधार हो, इतिहास नै हाम्रो पहिचान दिने आधार हो। यसले नै हामीले हामीलाई चिनाउने काम गर्दछ। र त्यस कारणले गर्दाखेरि इतिहासलाई नबिर्सौँ, हाम्रो मौलिकतालाई नबिर्सौँ, आफ्नोपनलाई नबिर्सौँ।